नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशको चौथो साधारण सभा तथा दोस्रो अधिवेशनका सभापतिज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व गरिन आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय टङ्क प्रसाद पोखरेलज्यू। यसै गरी हाम्रा आजका प्रमुख अतिथि आउँदै हुनुहुन्छ, उहाँ लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यू आउँदै हुनुहुन्छ। आएपछि हामी आसन ग्रहण गर्नेछौँ। र यसै गरी अहिले भर्खरै नवनिर्वाचित नै भन्नुपर्छ, काठमाडौँ पछिको पहिलो कार्यक्रमको लागि आज उपस्थित हुनुभएको छ हाम्रो नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय अध्यक्ष श्री कमलेश कुमार अग्रवालजीलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका मुख्य वक्ता, हामीले यो कार्यक्रम आजको साधारण सभा अलिक फरक ढङ्गले गर्न गइरहेका छौँ र यो कार्यक्रममा हामीले हाम्रा आफ्ना भनाइहरू राख्नुभन्दा राष्ट्रिय स्तरको कामहरू के भइरहेको छ, आर्थिक चलायमानको लागि हामीले गर्नुपर्ने काम के हो नेपाल सरकारको तर्फबाट अथवा हामी उद्योगिक व्यवसायबाट हुनुपर्ने काम के हो भन्ने कुराहरू समेतलाई समेट्दै हामीलाई केही प्रशिक्षणको रूपमा वा आफ्नो भनाइबाट हामीलाई सुसूचित गर्नको लागि आज विशिष्ट अतिथिको रूपमा हामीले पाएका छौँ राष्ट्रिय योजना आयोगका सदस्य अर्थविद माननीय डाक्टर प्रकाश श्रेष्ठजीलाई विशिष्ट अतिथिको लागि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा हाम्रा प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्छ माननीय धनेन्द्र कार्कीज्यू, उहाँ आउँदै हुनुहुन्छ। हामीसँग कुरा भइरहेको छ, एउटा कार्यक्रममा थोरै व्यस्तता भयो, म समय मिलाएर आइहाल्छु भन्नुभएको छ, सायद आउँदै हुनुहुन्छ बाटोमा, हामी आएपछि आसन ग्रहण गर्नेछौँ। यसै गरी अतिथिको लागि हाम्रा लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री माननीय भोजप्रसाद श्रेष्ठज्यू पनि आउँदै हुनुहुन्छ। हामी आएपछि आसन ग्रहण गर्नेछौँ। त्यसै गरी सम्पूर्ण सम्मान गरिदिनको लागि हाम्रो लुम्बिनी प्रदेश चेम्बरका उपाध्यक्ष श्री श्रीधर महाराजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिव तथा आजका उद्घोषक मित्र। लुम्बिनी प्रदेश चेम्बर अफ कमर्सको आजको यस दोस्रो अधिवेशन तथा चौथो साधारण सभाका हाम्रा आदरणीय अध्यक्ष, यस सभाका अध्यक्ष टङ्कप्रसाद पोखरेलज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री मान्य चेतनारायण आचार्यज्यू, यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथि नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय अध्यक्ष श्री कमलेश कुमार अग्रवालज्यू, यसै गरी विशिष्ट अतिथि लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री मान्य धर्मेन्द्र कार्कीज्यू, आजका हाम्रा महत्त्वपूर्ण वक्ता अतिथि राष्ट्रिय योजना आयोगका सदस्य लुम्बिनी प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद श्री प्रकाश श्रेष्ठज्यू, यसै गरी अग्रपङ्क्तिमा रहनुभएका सम्पूर्ण राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यसै गरी नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेशका उपाध्यक्ष श्री जयराज नेउपानेज्यू, नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्य टोपबहादुर घर्तीज्यू, यसै गरी अग्रपङ्क्तिमा उपस्थित हुनुभएका हाम्रा विशिष्ट अन्य सरकारी कार्यालयबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै गरी नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, एसोसिएट साथीहरू, यसै गरी विभिन्न जिल्लाबाट पाल्नुभएका विभिन्न जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, यसै गरी जिल्लाका कार्य समितिका सम्पूर्ण साथीहरू, नगर चेम्बरका पदाधिकारी साथीहरू, गाउँपालिका च्याम्बर र सोही गाउँपालिका च्याम्बरका पदाधिकारी साथीहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उद्योगी, व्यवसायी, पत्रकार महानुभावहरू, यस हलमा रहनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई म लुम्बिनी प्रदेश अफ लुम्बिनी चेम्बर अफ कमर्सको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम। विशेष गरी नेपाल चेम्बर अफ कमर्स नेपालकै व्यावसायिक संस्थामध्ये सबैभन्दा जेठो संस्थाको रूपमा विक्रम सम्वत 2007 सालमा स्थापना भएको हो। यस चेम्बरले स्थापना कालदेखि नै आफ्ना व्यावसायिक गतिविधि अगाडि बढाउँदै विश्वका करिब 71 देशमा आफ्नो भगिनी सम्बन्ध राख्न सफल भएको छ भने देशभित्रका सातै प्रदेशका जिल्ला, नगर, गाउँपालिकामा आफ्नो नेटवर्क विस्तार गरेको छ, जसमध्ये हाम्रो यस लुम्बिनी प्रदेश पनि एक हो। यसले केन्द्रसँग हातेमालो गर्दै अगाडि बढेको कुरो हामी सबैलाई सर्वविदितै छ। प्रमुख अतिथिज्यू, देशमा जब जब आर्थिक रूपले आक्रान्त हुन्छ त्यस बेला नेपाल चेम्बर व्यवसायको चाहे आर्थिक पक्षको कुरो होस्, चाहे सामाजिक रूपको कुरो होस्, यसलाई सहज गराउनको लागि सरकारसँग वार्ताका माध्यमबाट समस्या समाधानका निम्ति अग्रपङ्क्तिमा जहिले पनि चेम्बर उभिएको हुन्छ। अहिलेको आर्थिक मन्दीले उद्योगिक व्यवसायहरूलाई थला पारेको अवस्था छ। यस्तो समयमा आर्थिक चलायमानका निमित्त सरकारले पुँजीगत खर्चमा वृद्धि गर्ने र समयमा सो रकम खर्चको व्यवस्थापन गर्न अत्यन्त जरुरी हुन्छ भने व्यावसायिक कर्जामा एफटिएल बुँदा नै हटाएर पुनर्कर्जाको समय तालिका बनाई रेगुलर ब्याज सामा तिर्ने वातावरण बनाउन राष्ट्र बैङ्क तयार हुनुपर्दछ। यसमा प्रदेशले पनि पहल गरोस्, प्रदेश सरकारले पनि पहल गरोस् भन्ने हाम्रो माग समेत रहेको छ। यसै गरी हाम्रो सामुन्नेमा रहेको विकराल समस्या के देखिएको छ भने हामी धेरैजसो यहाँ आज उद्योगी व्यवसायीहरू छौँ। केही उद्योगहरू, धेरै व्यवसायीहरू हाम्रै आँखा अगाडि के देखिएको छ भनेपछि व्यापार घाटामा गएर व्यवसाय पलायन भएर यी व्यवसायहरू कोही विदेश गएको, कसैले अर्को रोजगारी सिर्जना गरेको अवस्था देखिएको छ। यसै गरी अर्को एउटा विकराल समस्या हामी सबैको माझमा के देखेको छ भने युवाहरू विदेश पलायन भएको अवस्था देखिन्छ। यसलाई रोक्ने कसले त पक्कै पनि सरकारका प्रमुख पनि आज यहीँ हुनुहुन्छ, हामी जिम्मेदार व्यवसायीहरू पनि यहीँ छौँ, व्यवसायी संस्था पनि हामी यहीँ छौँ। त यो बारेमा पक्कै पनि राज्यले ठोस कदम नचाले भविष्यमा विकराल समस्या आउनेछ, यतातिर गम्भीर भएर सोच्नु पर्नेछ भन्ने आफ्ना भनाइहरू राख्दै आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः एकपटक म लुम्बिनी प्रदेश चेम्बर अफ कमर्सको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट पुनः स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हवस्, यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।
लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीज्यूलाई, माननीय धनेन्द्र कार्कीज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी राष्ट्रिय गानतर्फ जाँदैछौँ। टेक्निसियन भाइलाई राष्ट्रिय गानको लागि म तयारी भइदिन म अनुरोध गर्दछु र राष्ट्रिय गान
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
समुद्घाटनतर्फ हामी जाँदैछौँ। पानसमा बत्ती बाली आजको यो कार्यक्रमको शुभारम्भ गरिदिनको लागि म आजका प्रमुख अतिथि यस प्रदेशका मुख्यमन्त्री माननीय चेतनारायण आचार्यज्यूलाई अनुरोध गर्दछु भने अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरूलाई पनि सरिक भइदिनको लागि म अनुरोध गर्दछु। र अध्यक्ष मन्तव्यको लागि आजका यस कार्यक्रमका सभापति आदरणीय टङ्क प्रसाद पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब हामी धेरै निराशाबाट गुज्रिसकेका छौँ। यसलाई आशामा रूपान्तरण गर्नु छ। अविश्वासलाई विश्वासमा कन्भर्ट नेतृत्व गर्ने नेपालको जेठो संस्था, 74 वर्षको यो इतिहास बोकेको यो संस्थाले अबको आजका दिनबाट हामीले अझै थप स्पिडका साथ काम गर्ने गरी अगाडि बढ्न गइरहेका छौँ। र खास गरिकन यो बिचमा हामीले आम व्यवसायका समस्या समाधानका लागि तमाम कामहरू हामीले प्रयासहरू गऱ्यौँ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय पालिकाहरूमा हाम्रा कुराहरू निरन्तर राख्यौँ, हाम्रो तहबाट, केन्द्रीय तहबाट। यसको लागि हामीले निरन्तर यो कामहरू गरिरहेका छौँ, प्रयासहरू गरिरहेका छौँ। तथापि हामीले सोचे जस्तो भइरहेको छैन। यो चित्त दुखाइका बिचमा पनि अब हामी अगाडि आशाका हेर्दै एउटा रूपान्तरणको तर्फ अगाडि बढ्नु छ। मुलुकको चरम आर्थिक सङ्कटबाट हामी जुन गुज्रिरहेका छौँ, यसबाट आम नागरिकले सहजै गरी थाहा पाउने गरी त्यो सङ्कट अनुभूत भएको छ। यसबाट हामीले मुक्ति खोजिरहेका छौँ। यसबाट हामीले सरकारका सम्पूर्ण सूचकहरू सकारात्मक देखिँदा देखिँदै पनि, सरकारले भन्दै आउँदा पनि, तर समाजले त्यो आभास गर्न पाइरहेको छैन। त्यसबाट हामीले यो सबै कठिनाइहरूको कारण के हो, अब कारण सहित अब हामी यसको समस्याको समाधान कसरी गर्न सक्छौँ, यो सबै गर्नका लागि हामीले अब हाम्रो सरकारले के गर्छ, सरकारको पाटोबाट भयो, हामीले अब विज्ञहरूका माध्यमबाट यो प्रदेशको पूर्व योजना आयोगको सदस्य उपाध्यक्ष पनि भइसक्नु भएको, राष्ट्र ब्याङ्कमा बसेर धेरै काम गरिरहनु भएको र अहिले वर्तमानमा राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा एउटा कुशल अर्थविद डाक्टर प्रकाश कुमार श्रेष्ठलाई हामीले एज अ गेस्ट किनोट स्पिकरको रूपमा, अतिथि वक्ताको रूपमा हामीले हाम्रा कार्यक्रमहरूमा हामीले मन्तव्य शुभकामनामा धेरै समय खर्च गऱ्यौँ। तर हामीले यसलाई अलिकति ट्र्याक चेन्ज गरेर अब एकदम विषय केन्द्रित, कहिले कुन कार्यक्रममा को विशेष वक्ता, कहिले कुन विशेष वक्ता। त्यसैले आज हामी समग्र आर्थिक क्षेत्रको विषयमा रहेकोले प्रदेशको मुख्यमन्त्री, मन्त्री र हाम्रो केन्द्रीय अध्यक्ष सबै भएको नाताले यो लुम्बिनी प्रदेशको सम्भावना र यसको अब हामी समाधानका लागि हाम्रा अवसरहरू के हुन्छ, यो निराशाबाट हामीले आशामा रूपान्तरण गर्ने कसरी हो, यो विषयमा सम्पूर्ण रूपमा हामीले स्पेसल वक्ताको रूपमा आमन्त्रण गरेका कारणले डाक्टर साहबबाटै आउनेछ। म त्यति धेरै कुरा भन्न चाहन्न। र हामीले हाम्रा यो चेम्बर अफ कमर्स आजभन्दा करिब 74 वर्ष अगाडि स्थापित भएर व्यवसायिक क्षेत्रमा काम गर्दै गर्दै आउँदा जब हामी अहिले प्रदेश संरचनामा अगाडि बढिरहेका छौँ, प्रारम्भका दिनहरूमा हामीले कतिपय कुरा व्यवस्थापन गर्न हामीलाई कठिनाइ भइरहेको छ। तथापि अब हामी अलिकति सबै साथीहरूको जोस जागरले भरिपूर्ण भएर अगाडि मुभमेन्ट गर्दैछौँ। र नेपाल चेम्बर अफ कमर्सको सन्दर्भमा पनि हामीले के गरिरहेका छौँ भन्ने सन्दर्भमा पनि व्यवसायिक हकहितका संरक्षणका सन्दर्भमा हामीले तमाम पहल कदमीहरू गरेका छौँ। मैले अत्यन्त संक्षेपीकरणको रूपमा भन्दैछु। व्यापार व्यवसायको प्रवर्धनका लागि हामीले भूमिकाहरू खेलिरहेका छौँ र आर्थिक विकासमा कसरी योगदान दिन सकिन्छ भन्ने विषयमा पनि हामीले त्यत्तिकै कामहरू गरिरहेका छौँ। र विदेशी लगानीलाई कसरी भित्र्याउन सकिन्छ र त्यसका लागि सहजीकरण के गर्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो ध्यान त्यत्तिकै गएको छ। र खास गरिकन अहिले हाम्रो यो संस्थागत कामबाट नेटवर्किङ र साझेदारी, जस्तो नेपाल चेम्बर कमर्सले आम व्यवसायीहरू बिचमा नेटवर्किङको अवसर सिर्जना गर्ने र त्यसबाट नयाँ नयाँ समझदारी र सम्भावनाहरूलाई खोजेर हामीले आफ्नो कामहरू, अनुभवहरू, ज्ञानहरू साटासाट गरेर हाम्रो पेसा र व्यवसायलाई अभिवृद्धि गर्ने तहमा पनि हामी अगाडि बढिरहेका छौँ। र खास गरिकन नेपाल चेम्बर अफ कमर्सले हाम्रो व्यापारको गतिविधि, सशक्तिकरण, राष्ट्रिय अर्थतन्त्र सुदृढीकरण गर्ने कुरा, व्यवसायिक हकहितका कुराहरू, यी सबैमा हामी हाम्रो हिसाबले काम गरिरहेका छौँ। र अब हामीले लुम्बिनी प्रदेशको सन्दर्भमा हामीले यो प्रदेशलाई कसरी साँच्चैकै आर्थिक केन्द्र हामीले बनाउने र सबै प्रदेशहरूको तुलनामा अनुकरणीय कसरी बनाउन सकिन्छ, हाम्रो विज्ञहरूको टिमले यो विषयमा पनि वर्कआउटहरू गरिरहनु भएको छ। छिटै हामी प्रदेश सरकार समक्ष फेरि त्यो फरक ढङ्गले हाम्रो प्रदेशको एज अ डेभलपमेन्टको मोडालिटी, एज अ डिटेल हामी त्यो रिपोर्ट पनि प्रदेश सरकारलाई बुझाउँछ र हामी प्रदेश सरकारको असाध्यै नजिकको साझेदारको रूपमा रहेर निजी क्षेत्र अगाडि बढ्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हाम्रो लुम्बिनी प्रदेशको सन्दर्भमा हाम्रा यस क्षेत्रका सम्भावनाहरू उद्योग र कृषिको एउटा महत्त्वपूर्ण छँदैछ, पर्यटन अत्यन्त अर्को महत्त्वपूर्ण छ। हामीले हाम्रा एयरपोर्टदेखि लिएर यो जुन हाम्रो उत्साहले भरिएको एयरपोर्ट हो, गर्वले भरिएको एयरपोर्ट हो, यो विषयमा धेरै म भन्न चाहन्न। एयरपोर्ट भनेर नाम लिने बित्तिकै घन्टौँ बहस गर्ने इस्युहरू यसमा छन्, यसतर्फ कसरी जाने हो यसमा ध्यान आकृष्ट होस्, म त्योभन्दा धेरै भन्न चाहन्न। र हाम्रो यो प्रदेशमा हाम्रो सांस्कृतिक र सामाजिक धेरै सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई पनि हामीले अलिकति उजागर गरेर अगाडि बढाउनु पर्नेछ। सांस्कृतिक विविधताहरू छन्, त्यसलाई पनि हेर्नुपर्नेछ र हाम्रो सांस्कृतिक आदान प्रदान विभिन्न देशहरूसँग गरेर हाम्रो पर्यटकीय हिसाबले पनि यसको विकास हामीले गर्न सक्छौँ। र यो लुम्बिनी प्रदेशलाई हामीले व्यापारिक हब कसरी बनाउने र यसका लागि गर्न सकिने प्रयासहरू के हुन सक्छन् भन्ने सन्दर्भमा पनि सरकारसँग हामीले धेरै केही भन्ने होइन। पूर्वाधारको क्षेत्रमा ठिक कुरा ठिक समयमा योजनाबद्ध ढङ्गले होस्, चाहिएको के थियो त्यही समयमा होस्। त्यसैले हामीले पूर्वाधारको सन्दर्भमा पनि सामान्य इक्जाम्पलको रूपमा हाम्रो लुम्बिनी प्रदेशको यत्रो यो क्राइसिसलाई हामीले व्यवस्थापन गर्न हाम्रो राजधानी सर्यो, हामीले फ्रीमा सबै मन्त्रालयहरू बस्ने वातावरण बनाएको थियौँ। पूर्वाधारमा अरबौँ खर्च भयो, अहिले प्रदेश सरकारलाई पैसाको हम्मे हम्मे परिरहेको छ, प्रदेश सरकारको सारा संरचनामा खर्च भयो, तर खर्च त भयो, तर त्यो आवश्यकता अहिले त्यो थियो कि थिएन। त्यसैले हाम्रो आग्रह के मात्रै भने आजको आवश्यकता के हो त्यो विषयमा बढी केन्द्रित गरौँ। त्योभन्दा दायाँ वा बायाँ गएर हामीले विकास गर्न खोज्यौँ भने त्यसले दिन खोजेको रिजल्ट दिँदैन भन्ने कुरा हो, त्यसतर्फ हामीले बढी केन्द्रित गर्न सक्छौँ। र अनि अर्को विदेशी लगानीहरूलाई हामीले आकर्षण गर्नका लागि उनीहरूलाई असाध्यै राम्रो हिसाबले रातो कार्पेट कसरी बिछ्याउने भन्ने सन्दर्भमा पनि हामीले हाम्रा फोरमहरू, चेम्बरका माध्यमहरू तयार गर्छौँ सरकारसँग हातेमालो गर्दै। र क्षेत्रीय व्यापारिक केन्द्रको रूपमा पनि हामीले लुम्बिनी प्रदेशलाई साना उज्यौला मझौला उद्योगहरूको केन्द्रको रूपमा पनि हामीले डेभलप गर्न सक्छौँ। त्यसका हामी योजनाबद्ध र फेहरिस्तहरू हामी क्रमशः पस्कँदै जान्छौँ। र नेपाल चेम्बर अफ कमर्सले नीति परामर्शको सन्दर्भमा, व्यापारिक प्रवर्धनको सन्दर्भमा, सहकार्य र नेटवर्किङको सन्दर्भमा सिप विकास र तालिमहरू पनि अर्थपूर्ण तरिकाले, तालिम तालिमको लागि मात्र नभएर तालिम सार्थक हुने गरी यो मोडालिटीबाट हामी अगाडि बढ्न चाहन्छौँ। र यसका थुप्रै चुनौतीहरू छन्। त्यो चुनौतीको सन्दर्भमा पनि हाम्रो व्यापारीहरूले आफ्नो व्यापार व्यवसाय गर्दाखेरि कानुनी रूपमा विभिन्न जटिलताहरू छन्। कानुनी जटिलताका यहाँ यावत समस्याहरूलाई सम्बोधन गर्नुपर्नेछ। त्यसलाई हामीले कानुनको कुरा गऱ्यो भने फेरि अर्को एक घन्टा बहस गर्नुपर्नेछ। यति धेरै कुराहरू म यहाँ डिटेलमा पछि पेस गर्ने नै छु। यो सरकारले चाहिँ ध्यान दिने तर्फमा र हाम्रा कानुनका कमी कमजोरीहरूलाई पनि करेक्सन गर्नुपर्नेछ। हाम्रो राजनीतिक नेतृत्व, पूर्व मन्त्रीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि प्रदेश सरकारको तहबाट गर्ने कुरा के हो, सङ्घबाट गर्ने कुरा के हो, त्यसमा पनि हामीले ध्यान दिनुपर्नेछ। र पूर्वाधारको विकासको सन्दर्भमा पनि जुन अपर्याप्त हाम्रा यातायात, अब हामीले बुटवल नारायणगढ सडक अब योभन्दा भन्न पर्दैन, यस्तै हाम्रा पूर्वाधारहरूका क्षेत्रहरू अलिकति जुन ढङ्गले व्यवस्थित हुनुपर्थ्यो त्यो हुन सकिरहेका छैनन्। त्यसैले मैले असाध्यै कडा ढङ्गले भन्दा र बुटवल नारायणगढ सडक भन्ने बित्तिकै सबैले को दिमागमा सेट भइसकेको छ। अब यो विषयमा कति बहस गर्ने कुरा यो छ। लजिस्टिक र व्यवस्थापनको जुन कमी छ यसमा पनि हामी अलिकति ध्यान दिनुपर्ने परिस्थितिहरू छन्। र हामीले असाध्यै धेरै अवसरहरू नेपाल, भारत र चीन, हामी यो जुन हिसाबले छौँ, भारत छ, चीन छ, यसबाट हामीले लाभ लिन सकेनौँ। त्यसैले लाभ लिनको लागि हामीले के गर्ने हो? प्राइभेट सेक्टरलाई अरूले विश्वास गर्छौँ, त्यो विश्वास हामी जगेर्ना गर्छौँ, सरकार हामीसँग साझेदार बनौँ, सहकार्य गरौँ। यो ढङ्गले हाम्रो अवसरका क्षेत्रहरूलाई पनि अगाडि बढाउने विभिन्न देशहरूसँगको हामीले चेम्बरको मुभमेन्टबाट यो कामहरू अगाडि बढाउँदैछौँ। नीतिगत सुधारका कुरा, पूर्वाधार विकासका कुराहरू, हाम्रो लगानीको सुरक्षा र प्रबन्ध। हाम्रो लगानी त गऱ्यौँ नि प्राइभेट सेक्टरले, एयरपोर्टको नाममा अरबौँ लगानी गऱ्यौँ, तर त्यसको सुरक्षा त चाहियो नि त। मतलब हामीले गरेको सरकारको विश्वासमा जब हामीले लगानी गर्छौँ भने त्यसको प्रत्याभूति त्यो एक्टिभिटीबाटै चाहियो। हाम्रो थ्योरी एन्सरले भएन, प्र्याक्टिकल चाहियो, हामी यो खोज्छौँ। र हामीले सरकारसँग सहयोग चाहिँ अलि सुदृढ ढङ्गले सहयोग खोजिरहेका छौँ, व्यापारको प्रवर्धनसँग हामीले जोड्न खोजिरहेका छौँ। र यो समृद्धिका लागि हामी चेम्बर अफ कमर्स पनि हामी असाध्यै प्रतिबद्ध भएर हामीले विभिन्न देशहरूसँग एक ढङ्गले हाम्रो सम्बन्धहरू स्थापित गरिरहेका छौँ। त्यो हामीले गर्न खोजेको प्रयासलाई अब हामी सरकारसँग सँगसँगै हातमाले गरेर अगाडि बढौँ भन्ने कुरा चाहिँ मैले यहाँको बिचमा राख्न चाहन्छु। विभिन्न व्यापार मैत्री नीतिहरू कार्यान्वयनहरू गर्ने कुराहरू यावत कुराहरू छन्। र हाम्रो धार्मिक र सांस्कृतिक र पर्यटकीय हिसाबले यस क्षेत्रको विकास गर्नलाई पनि असाध्यै धेरै अवसरहरू छन्। त्यो विषयमा पनि हामीले अलिकति ध्यान दिनुपर्ने देखिन्छ। र लुम्बिनी प्रदेशको समग्र समृद्धि र विकासका लागि हामीले हाम्रो तर्फबाट समग्र हिसाबले हामी प्रतिबद्ध छौँ एज अ प्राइभेट सेक्टर, र अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई हामीले अगाडि बढाउनको लागि लालायित छौँ, अगाडि बढ्न खोजिरहेका छौँ। र खास गरिकन हाम्रो यो उद्देश्य प्राप्तिका लागि व्यवसायी, सरकारवाला र समुदायको हाम्रो संयुक्त प्रयास अपरिहार्य छ। हामी एकल प्रयासले हुँदैन, अब एकले अर्कालाई यो वा त्यो भन्ने कुराले हुँदैन। अब हामी यसको सोल्युसन उत्तर कसरी हो त्यसतर्फ केन्द्रित हुनुपर्नेछ। र नेपाल चेम्बर अफ कमर्सले छिट्टै नै निकट भविष्यमै आफ्ना योजना प्राथमिकताहरू हामीले चाहिँ अब कसरी अगाडि बढाउने भन्ने पनि गर्दैछौँ। र चेम्बरले नियमित रूपमा जुन एक्सपोहरू आयोजना गर्दैछ कि हामी आगामी वर्ष हामी अर्को अन्य देशहरूसँग सहकार्य गरेर चेम्बर एक्सपोको आयोजना गर्न खोजिरहेका छौँ। प्रदेश सरकारको मुख्यमन्त्रीज्यूको यसमा बढी मैले ध्यान अलि अलिक आकर्षित गर्न चाहन्छु कि विदेशीहरूलाई हामी त्यो ढङ्गले ल्याउनको लागि एक डेढ वर्ष अगाडिदेखि प्लानिङ गर्नुपर्छ। त्यो हामी अर्को सालको लागि अहिलेदेखि यो हामी हाम्रो पत्राचारहरू गर्नुपर्ने, त्यसरी प्रदेश सरकारसँग अलिकति छलफल गरेर अगाडि बढ्नु पर्ने अवस्थाहरू छ। र खास गरिकन हामीले जस्तो हाम्रो पर्यटन प्रवर्धनको सन्दर्भमा पनि दुई तिनवटा कुराहरू मात्र एकदम सिम्पल छ कि हाम्रो एकीकृत जाँच इन्टिग्रेटेड चेकपोस्टका माध्यम चेकिङका माध्यमबाट अगाडि बढ्नुपर्नेछ, ताकि एउटा पर्यटक इन्डियन प्लेट देख्ने बित्तिकै सयौँ ठाउँमा चेक गरेर झन्झटिलो गरेर निराश गर्ने यस्तो होइन। त्यसलाई हामीले एउटा व्यवस्थित तरिकाले एक ठाउँ हामी चेक गरेपछि त्यो मोडलबाट जाने। विदेशी पर्यटक आउन खोज्यो, नेपालमा खर्च गर्छु भने उसलाई पैसाको कुनै लिमिटेसन राख्ने होइन, अनलिमिटेड खर्च गर्न पाओस्। हामी कुनै देशमा दुनियाँमा कहीँ सोचेका छौँ जानको लागि तैँले यो पैसा लान पाउँछस् र पाउँदैनौ, हामी यस्तो कुरा राख्दैछौँ। त्यसैले हामीले गर्न खोजेको पर्यटन प्रवर्धनको सन्दर्भमा पनि यो अलिकति गम्भीरतापूर्वक हेर्नुपर्छ। र हामी अहिले फ्री भिसाको माध्यमबाट कहिलेकाहीँ बहकिन हुँदैन, हामीलाई क्वालिटी टुरिज्ममा हामीले ध्यान दिने हो। खर्च गर्ने पर्यटक हामीलाई चाहियो। नम्बर अफ पर्यटक कति आयो भनेर गनेर सुनाउने कुराले माने राखेन। सबै प्राइभेट सेक्टर आम नेपाली नागरिकको मुहारमा मुस्कान चाहिएको छ, त्यो मुस्कान कसले दिँदो रहेछ? अहिलेको यो सङ्कटले त सबैलाई मलिन बनायो नि। त्यसैले यो मलिनताबाट मुक्ति खोजेको, त्यो मुक्तिका लागि त्यो खालको गतिविधि हामीले खोजेको। र हामीले सँगसँगै लुम्बिनीको सन्दर्भमा लुम्बिनीको एकीकृत ढङ्गले त्यसको सुरक्षा र दुनियाँका मान्छेहरू आउनको लागि हामीले त्यो खालको इन्भाइरोमेन्ट बनाउने सन्दर्भमा प्रदेश सरकारसँग हामी सहकार्य गरेर अगाडि बढ्न खोजिरहेका छौँ। र अर्को एउटा अहिले सरकारले गरिहाल्न पर्ने कुरा के लाग्छ भने अहिले बर्खायाम छ, बिजुली खेर गइरहेको छ, भनेपछि हामी यो त बच्दैन नि, हामीले रिजर्भ राख्न सक्दैनौँ, खोलाको पानी जस्तै बगेर जान्छ। भनेपछि उत्पादन भएको बिजुली आम उद्योगी व्यवसायी आम नागरिकलाई स्पेसल अफरमा डिस्काउन्टमा दिइदिए के जान्छ? सबैले खपत गरून्, इलेक्ट्रिसिटी प्रयोग गरून्, त्यसैमा पकाउनु खाउन्। उद्योगीले उत्पादन अझै 2 सिफ्ट 3 सिफ्ट चलाउने, यही बेलामा चलाउन्। यो गर्ने बित्तिकै के हुन्छ, भएको बिजुली खपत हुने, त्यो पैसा यहीँ रहने। यो यस्तो कुराहरूमा पनि सरकार गम्भीर हुनुपर्छ, त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने नै हो। विषयहरू फेरिस्त लामो छ, म त्यति धेरै कुरा जान्न किन चाहन्न भने हामीले आजको कार्यक्रमलाई स्पेसल्ली हाम्रा अतिथि धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुन्न मन छ, तर हामीले के गर्यौँ, आज स्पेसल्ली स्पिकरकै कुरा, अतिथि वक्ताकै कुरा सुन्ने हो र हामीले मजाले सुनेर अब यो प्रदेशको विकास सम्भावना छ, पोसिबल छ, गर्न सकिन्छ भन्ने ढङ्गले अगाडि बढ्ने हो। हामीले 1 बजेर 6 मिनट भन्यौँ, त हामी त प्राइभेट सेक्टर, जे बोल्यो त्यो नगर्ने भने त हुँदैन, हामी त विलम्ब गर्नै सकेनौँ। हामीले विदिन 1 मिनट हामीले मुख्यमन्त्रीज्यू आउनु भएको थिएन, तर पनि हामीले कार्यक्रम अगाडि बढायौँ। यो के हो भन्दाखेरि सरकारको लागि सोलिड मेसेज हो। उहाँहरूले अब काम गर्दाखेरि हेरै, अब हामी त हजुरहरूको पार्टनर हो, पार्टनरले यो ढङ्गले भनेपछि सरकारका हरेक कामहरू इन टाइम सुरु हुन्छ, दायाँ बायाँ हुँदैन भनिदिनुहोस्। कहीँ कसैको पनि हाम्रो लुम्बिनी प्रदेशमा कुनै पनि कार्यक्रम डिले हुँदैन, दिउँ कति बजी गर्ने त्यति बजी गरौँ, नम्बर अफ कति सहभागी हुनुहुन्छ त्यो त पछिल्लो कुरा हो। हामी मोडालिटीको विषयमा हाम्रो टाइमलाई म्याक्सिमम् युटिलाइज कसरी गर्ने भन्ने विषयमा बढी केन्द्रित गरौँ भन्ने लाग्छ। र एज अ होलमा देशभरिका हाम्रो प्रदेशभरिका साथीहरू आउनुभएको छ, उहाँहरू सबैलाई मैले स्पेसल्ली स्वागत गर्छु। हाम्रा मुख्यमन्त्रीज्यू, हाम्रो केन्द्रीय अध्यक्षज्यू, योजना आयोगका सदस्यज्यू, प्रदेशका आर्थिक मामिला मन्त्रीज्यू, हामी सबै छौँ। हाम्रो पूर्व मन्त्रीज्यूहरू पनि अगाडि हुनुहुन्छ। हाम्रो हरेक हिसाबले सशक्त हिसाबले सोसाइटीलाई ड्राइभ गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ। हामी तमाम समस्याका बिचमा छौँ। अब हामी यसको सही उत्तर, यसको सोल्युसन 1 2 3 4 के हो त्यही विषयमा मुभ गरौँ भन्ने कुरा हाम्रो साधारण सभाले दिन खोजेको मेसेज हो। हामी यो ढङ्गले मुभ गर्ने हो। हाम्रो अधिवेशन पनि हो, नयाँ नेतृत्वमा साथीहरू चयन हुनुहुन्छ, आउनुहुन्छ, तर हामीले यो प्रदेशलाई सशक्त ढङ्गले ड्राइभ गर्नका लागि सबै प्राइभेट सेक्टर, यो वा त्यो होइन, हामी सबै प्राइभेट सेक्टर एकीकृत ढङ्गले एउटै आवाजका साथ हाम्रो समृद्धि समृद्धि समृद्धिका लागि अगाडि बढ्छौँ। यही कुरो राख्दै मेरा आफ्ना भनाइहरूलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।